नमस्ते, good morning again to my next vlog है। आज हामी चाहिँ चारजना टक्क मेकअप सेकअप हानेर राइड टु तिनधारे झर्ना जाँदैछौँ र हामीसँग छ यहाँ भिआर 150 र अर्को यहाँ खै श्याम के छ,
एकदम ठिक छ नि।
नयाँ भिआर 200 आएको छ भने होइन, भिआर त होइन, हार्टफोर्डको स्क्ल्यामर टाइपको बाइक आएको छ। त्यो चाहिँ
खतरा कुद्छ अरे होइन,
हेर्नु नबिर्सिनु होला।
भिडियो आउँछ नि।
खतरा कुद्छ अरे, त्यो पनि भिडियो आउँछ, अपलोड गर्छु। अनि त्यसपछि अब चट्ट लगाएर हामी चाहिँ यहाँ राखिसक्यौँ।
सुरु भयो।
ल हाम्रो यात्रा चाहिँ सुरु भयो, लागौँ ल।
मलाई चाहिँ कसले देखाउँछ त अनि? प्रकाशको बुढी।
किन पूजाले अहिले देखाउँछ, ल्याङ ल्याङ नगर न। यात्रा तिनधारे झर्नामा लाग्यौँ। बाँकी भिडियो हामी पछि पछि गएर माथि माथि गएर दिनेछौँ। Let's see है त केटा हो,
ल सुरु भयो।
बन्द भयो ल, सुरु भयो ल।
ल this is our Tindhare trek.
ल हामी चाहिँ Tindhare झर्ना ल यसो भन्दै हिँड है।
ल बाई।
नभन्नु यार, हामी चाहिँ तिनधारे जाँदैछौँ गाइस। यो आउनु छैन। हेलो,
हेलो गाइज,
मोबाइल नजिक त त्यहाँ चाहिँ प्रकाशको बुढाबुढी हुनुहुन्छ। गाइस मलाई केही भन्दैन, उसै भनेर है।
बोल्दै
यो चाहिँ अहिले हामी कहाँ आइपुग्यौँ?
अब नेपाली के अरे, नेपाली हो डम्फु डाँडा।
तम्बु डाँडा। के देखाएको छैन यार मैले त। यो ब्राइटनेस किन लो छ क्या?
भिडियो खिच्न खिचिस्?
खिच्न त खिचिरहेको छु, ब्राइटनेसै छैन, के देखाएर ओ
पछाडिबाट आइरहेको खिच्न,
बादल दामी आउँछ के
अगाडि मात्र नखिच्न यार, साइड पनि खिच।
खिचेको छु कि मेरो नाटक नगर।
जब जब देख्यो।
भ्यू त दामी छ नि यहाँ, हेर्नु त यस्तो भिड छ होइन। पुरै त्यो बाढी पहिरोले।
धुलोमा चाहिँ सँगै जाउँ न। तल तल खिच।
त्यो तल के हो त्यो खोला सुकेछ नि त है। ल के अहिले त बाटो नि खिचौँ न यार, बाटो यस्तो देखाउनु पर्यो। ल दामी नै छ क्या यो बाटो, त्यस्तै राम्रो। अब
यो ठाउँको नाम के हो?
यो गते आइपुगिसकेका छौँ अफरोड एडभेन्चर गरेर होइन। अब चट्ट लाएर यो चाहिँ हाम्रो यो तल देखिएको चाहिँ गतेको गाउँ हो, एकदम दिव्य छ क्या हेर्दाखेरि। ल गाइस, म चाहिँ यहाँसम्म कृपा सुविधा दिन आइरहन्छु है। मेरो भिडियोहरू पनि तपाईँहरूले देखिरहनु भएको होला। यो चाहिँ गते गाउँ हो। यहाँको पानी पर्दैन त्यो गाउँ हुँदै माथि त्यो फल्फुको बिचमा यहाँ चाहिँ ठुलो झर्ना अथवा तिनधारे झर्नाको नाम गरिदिएको छ। त्यहाँ जाँदैछु र त्यहाँ गएर आएर हामी यसो विचार गर्नेछौँ के कसो छ। र पछाडि हाम्रो बाइक पनि आउँदैछ अर्को। यहाँ बाइक खै त केटाहरू लड्यो कि क्या? ए तुफान आउँदैछ, तुफान।
बन्जारी। ल
गते है केटा हो गते।
यो अहिले यहाँ चाहिँ ढलान भएछ है।
चल्ला भेट्यो भने तपाईँले कत्रो भयो हेर्नु है।
Nice man.
अफोर्ड फिलिङमा हामी रोड बाटोमा हामी भिआर बाइक कुदाउँदै हामी यता बच्चा भेटाउन पनि भनेर हेरिरहेको छौँ, तर यस्तो घुम्तीमा राख राख ल्याऊ पौडीमा राख्छु ल्याऊ त।
ल ल पर्दैन पर्दैन, अहिले
छोड्दैन छोड्दैन बन्द गरेर अहिले खिच्नु पर्ने ठाउँ।
भर्खर बन्द गरेको छु कि।
भिआर जतिको मजा त के नै छ र केटा जिन्दगीमा चल्नलाई होइन। कति बाटो भए पनि, जस्तो बाटो भए पनि, खोला भए पनि, नाला भए पनि। यहाँ मेरो राइट टु तिनधारे झर्नाको भ्लग हेरेर भए यहाँको ठाउँ कस्तो थियो पहिला बाढी आउनुभन्दा अगाडि, आजभन्दा एक वर्ष अगाडि, र अहिले एक वर्ष पछाडि कस्तो भयो सबै देख्न पाउनुहुन्छ। कृपया हेर्नुहोला मेरो भ्लग है। बाटो एकदम रिस्कीवाला टाइपको छ र वाउ भन्ने खालको पनि छैन बाटो है। घरहरू छ गइसक्यो होइन। यहाँबाट हामी चाहिँ म्याक्सिमम्
पूजा नानी पहिला आउनु भइसकेको थिएन हजुर,
अघि पूजा नानीलाई लिएर आएको कि तिमी
मलाई लिएर नगएको।
अघि त जानु त्यहाँ पखाका भएर ल्याउनु पखाएन केन गएको जाने।
यहाँको सुनसानहरू मान्छे बस्छन्, यहाँको झरी खोलाहरू, यहाँ घरहरू चाहिँ है।
लडाइदिनु भएको झम्लङ्गै।
कहिले यस्तो सोच्नु ल जानु।
म जान्छु ल, बिस्तारै है, अलि गोल्ने बजार है, गोल्ने बजार बजार इजी
ल इजी पिजी।
भिआर हो नि त। भिआर किन्दा कस्तो लागिरहेछ त?
ए मस्त
बेच्दै किने जस्तो त भएको छैन नि।
बिचरा
पूजालाई के भएछ?
अरे रमाइलो
रमाइलो भएछ?
भरे आउनु पाइयो।
भने ठाउँमा लिएर हिँडेको मात्रै छ, तेल आजसम्म हालेको
तिमीले नभन्न भाइ, 1000 रुपियाँ दिएर मैले ल्याएको होइन।
तपाईँले 1000, मैले 2500।
1000 रुपियाँ त मलाई गएको छैन।
2500 बाबै त्यसै हो, 2500 तिराएर ल्याएको मान्छे हो। पठाऊ मेरो त आजको।
पठाउ राइडरलाई पैसा तिर्नु पऱ्यो नि त। ए बिस्तारै न, भिआर भयो भने लड्छ के, ढुङ्गो ढुङ्गो नउकाल। नाइस म्यान, बब्बर शेर जस्तो छ बाटो चाहिँ।
तर लाजै मर्दो हो नि बुढीको 2500 लिनु त है।
4000 जति लिनुपर्ने है। हामी चाहिँ यो फलामे साँगु बजारबाट माथितिर महाकाल हुँदै निगालतिर फर्कन लाग्छौँ। तर माथितिरपट्टि
नक्कली डाँडा फलामे साङ्गु होमस्टे।
यहाँनिर चाहिँ एकदम गहिरो गहिरो पद्धतिको बाटो थियो। खोला
यो बाटो यहाँकोतिर नि त्यही भएर के हो त।
यहाँतिर हो कि यतातिर
अनि किन बढी बाटातिर हेर्छन्?
जान्छन्, आफन्त हुन्छन्, जान्छन्, यहाँ बस्छन् एक्लै बुढो।
त्यो बुढाको नाम
ए त्यो जान्नु खै उज्यालो क्यामेरा बनाउँछ क्या जानु ल अहिले बन्द गर ल। पठाएको बाटो चाहिँ ल हाम्रो चाहिँ अब
उकालो उकालो ल ल तानिने तानिने तानिने।
पहिलो लेभलको उकालो सुरु भयो।
Oh my god, oh my god, oh my god.
Anjali चाहिँ उकालोमा चाहिँ यस्तो छ है भिआर क्यामेरा हातले हो कि क्या अझ बाइक।
यहीँनिर गाह्रो मान्छ ल।
अब उकालो सुरु भयो होइन। अब मेरो चाहिँ क्लच प्लेट फेर्ने बेला भएछ। उकालो जानेन भने हामी चाहिँ बाइकै फेरिदिनुपर्छ अब चाहिँ। नेटप्लस 210
ए
ओर्ने
जान जान म माथिबाट चढ्छु।
कता चाहिँ जानु न त।
हामीले डिस्टर्ब गरेँ क्या दाइहरूलाई।
क्लच नले किन बन्द गरे?
छैन।
बन्द नगर न अब। को हाफ क्लच नलिनु भएको अलिकति देखाइदियो बाइकले।
आफ्नै गाउँ फर्किआए। ए खुइली।
खोइ नयाँ भियारलाई त भेट्न नै गाह्रो पऱ्यो केटा हो।
ओ my God, फेरि बिस्तारै है।
नयाँ भियार त उडेछ है केटा हो।
यहाँसम्म आउँछ त्यो बस?
तिनजना बस आउँछ तर अहिले आउँदैन बस। पहिला आउँथ्यो अहिले आउँदैन रहेछ। बाटो यस्तो खालकोमा के आउँथ्यो र। तर मेरो हाफ क्लच लिने चाहिँ बानी छैन होइन, अरूले हाफ क्लच लिन्छन् तर म चाहिँ लिन्न। अरू नतानोस्, यतिको बाटोमा त जान्छ। ल अहिलेलाई यति नै भ्लग हो, पछि है त केटा हो। ल साथीहरू, हामी चाहिँ अहिले
उहाँ गएपछि
खाने ब्रेक लिइरहेछौँ।
खाने ब्रेक लिइरहेछौँ। उकालो उक्लिँदै आधी उकालो मात्र आयौँ।
यहाँ भित्र
यसको त बाउ बाउ उकालो छ है तिनीहरू जान चाहिँ। यसको त बाउ नै छ नि, कहाँ यो त साधारण। यो मोटर एकदम तात्यो एक नम्बरमा, अनि मोटर भन्दा आएछ बाइक इन्जिन।
आऊ बेबी। अ श्याम एउटा सेल्फी हानौँ।
अब हामी बसेका छौँ। मेरो चाहिँ क्लच प्लेट फेर्ने बेला आएछ, तान्दै तानेन। ल अब हामी रेडबुल ब्रेक लिँदैछौँ। खै रेडबुल झिक न, के अचम्म लाग्छ।
ल बसन्त चारैजना
यहाँ खाऊ न, यहाँ भ्लगमा रेडबुल खायो भने जस्तो हुन्छ, थाहा पाउँदैनन्। ल हामी चाहिँ रेडबुल ब्रेकमा
Have a break, have a Red Bull.
अहिले दुईटा छौँ।
पावरफुल हामीलाई खुट्टा भियो खाजा खाँदैछौँ। सेल्फी खिच्न आएको। म चाहिँ खोला पोखरीमा जान्न है आज। तर कस्तो भएछ हेर्नु त जानुपर्ने हो।
दाजुभाइ सेल्फी खिच्नु न, कहीँ फोटो खिच्न रहर नलाग्ने मान्छे चाहिँ यही हो।
भुइँमै तान्यो।
दुईमै तान्दियो। मेरो चाहिँ क्लच प्लेट जानु लगाएर तान्दैन नि यार। मेरो त क्लच प्लेट जानु लगाएर तानेन नि यार।
यहाँबाट नमबुद्ध देखिँदो रहेछ नि।
ओ nice man, nice view छ। काठमाडौँको लागि, काठमाडौँको मान्छेको लागि चाहिँ चिज हो, हाम्रो लागि त के चिज हुनु र, चिज बिज यस्तै हो।
ल
है। डेन्जर उकालो आउँदैछ ल।
पिङ पनि खेल्नुपर्छ है।
ओहो सोल्टीहरू यहाँ पनि नि, ए यहाँ त अर्कै सोल्टी रहेछ।
अब यहाँ उकालो छ हो।
ऊ त्यहाँ टाढो उकालो भएर उकालो छ नि त एउटा।
कुन?
यो नानी बाबुको जति पनि ढङ्ग छैन मेरो पिङ खेल्ने, मच्छर त खेल्नै आउँदैन यहाँ। ल जाउँ, बन्द अरे है। ल नानी खिच्नु यसबाट।
अहिले आएर खेल्नुपर्छ है। सिङ महाराज बाइक कचक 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 गर्नु थाल्यो। दुईमै जानुपर्छ हाम्रो त बाइक। म त आउनुपर्छ अब।
होमस्टे कहाँ छ तपाईँ?
अब आउँदा आज गर्दा आएर होमस्टे पुगेर हुन्छ।
नाइस भ्यू। आइपुग्यो जस्तो लाग्थ्यो त।
बच्चै चिसोमा हुन्छ जहिले पनि। बच्चा आयो भने चिसोमा आउँथ्यो, अहिले आउँदैन।
एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा पत्ती बले यहाँ जगत जगमगाउँछ। ला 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 ला।
हामी चाहिँ फाइनल्ली झर्ना पुग्न लाग्यौँ। यो बाइकलाई अलिकति पङ्चर गर्नु पीडा अवस्था छ, त्यहाँदेखि के गर्छ तर फिलहाल सबैभन्दा डल्लो कालो चाहिँ यही हो यहाँ पहिला पहिला तिनधारे झर्ना आउँदाखेरिको यो
कस्तो चिसो भयो है यहाँ आइपुग्यो। यहीँतिर बाइक रोकेर गएको भने होइन?
अरू उकालो रोक्नु पर्ने यो पनि होइन, त्यो चाहिँ उक्लिँदैन।
उक्ल्यो उक्ल्यो, रुखेमा गएर उक्लेन। ए
नयाँ भिआर भने नयाँ भिआर हो। यो त माटाको बिग्रेकै हो, मेरो त माटाको बिग्रेकै हो।
म चाहिँ बढी जस्तो ए उल्टो खिची क्या हो, बढी जस्तो बाटोमा हिँड्नुमै परेछ है गाइज। धेरै मोटी भएर हो बाइकले नतानेको। Only 80 KG. Thank you. खाने
हामी हाफ हाफ, तपाईँ एक एक खानु न।
हामी चाहिँ तिनधारे होमस्टे आइसकेका छौँ होइन। 1 2 3 4वटा बाइक रहेछ पोखरीमा होला। यस्तो छ टेन्ट। होमस्टेमा अर्ग्यानिक मकै, अनि त्यसपछि चट्ट लाएर यहाँ चाहिँ के गर्ने ठाउँ रहेछ, सुत्ने हेर्दा त्यहाँ नि पुरा सुत्ने जाली होइन। यस्तो र अनुपम दृश्य। नबुद्ध त यहीँ तल देखेर पनि फुलबारी देखिँदो रहेछ यार पारिपट्टि। अनि यहाँ फोटोसुट कार्यक्रम भइरहेको छ टोलीहरूको। अनि यहाँ अर्ग्यानिक रहेछ यहाँ पनि अर्को। त बुढी
फोटो खिच्न मान्दैन बुढो।
होमस्टेको चाउमिन जनाकेराउ बिनाको यस्तो छ। कस्तो छ श्याम?
सक्यो मेरो त भन्नु न।
मिठो खानु।
गर्दै हामी चाहिँ होमस्टेबाट यहाँ आउँदाखेरि सातो गयो, यहाँबाट ऊ त्यो डाँडा पारि जानु छ, झन् सातो डाला जस्तो छ। अब हामी त्यसपछि के निकाल्छ भन्छ भाइ, नौबत चाहिँ उहाँ छ, त्यो चाहिँ हाम्रो घर हो। ऊ तल चाहिँ खोला छ, यहाँ चाहिँ पोखरीहरू छ। चेलीबेटीहरू हिँड्नलाई गाह्रो मान्नुभएछ।
प्रकाश
राख्थ्यौँ।
टेन्सन हुन्छ।
ल ल
ल
छोरो कालो हुनुहुन्छ भने कि के त्यतिमा आएँ। श्यामले चाहिँ फेरि लास्टमा चाहिँ एकदम अफ्रिकन टाइपको छोरो जन्माइदिएर आएर क्या, डिभोर्स दिइहाल्नुपर्छ है त्यस्तो भने चाहिँ।
के रे के गरे रे?
अफ्रिकन टाइपको कालो छोरो जन्मिरहेको क्या, अफ्रिकन टाइपको कालो छोरो जन्मेर
कालो छोरो जन्म्यो नि, कालो छोरो जन्म्यो भने डिभोर्स दिने रे।
त्यसो छ। यसो बाघ सागलाई झम्का भेट भइदिने हुन्थ्यो है, बाघ साग भेट्ने हुन्थ्यो, भेटिँदैन के हो।
के भने लक्कु त थम्नेरै हाल्नुहुन्छ नि।
घरमा त पुरा हिजो रातभरि जङ्गलमा बाघ खोजेको सपना देखेको थिएँ, आज जङ्गल डुल्या पऱ्यो, कडा पऱ्यो नि त। तिनीहरू झर्ना चाहिँ त्यस्तो छ, तर चाहिँ नि पानी परेको बेला चाहिँ घरबाट यस्तो देखिन्थ्यो होइन। बेबे कस्तो छ?
कस्तो हुनु हिँड्नु परेको छ,
र
गोडामा ठेला उठिसक्यो।
बार लाएर राम्रो गरेछन् अहिले चाहिँ है पूजा।
मात्र पुग्यो कहाँ समाते नि।
हेत्तेरिका यहाँ आउने ठाउँमा त आएको होइन नि मुलाहरू भन्छ अहिले झर्नाले। ल यही हो कुराकानी। अब बाँकी कुरो चाहिँ हामी जाँदा जाँदै खोलातिर पोखरीतिर गएर गर्छौँ। ल है त साथीहरू नमस्ते। ठड्डे छ केटा हो, सरसफाइ जेरो रहेछ है यो टोइलेटमा चाहिँ।
ऊ त्यहाँ देखाउ न बेसिन।
बेसिन हेर न, बेसिन यो किन नबनाएको टन्टै साफ मुथी हिँड्थेँ, अहिले यसो बनाइदिएको रहेछ। हग्ने ठाउँ पनि हगेर नि नपखाल्ने, पखाल्न नमिल्ने ठाउँ रहेछ। लेडिज टोइलेट चाहिँ एकदम फोहोर रहेछ है। जेन्ट्सको तै विषय कुन चाहिँ रहेछ मलाई टोइलेटमा सेफ्टी कहानी यस्तो छ। ल आऊ श्याम। कुरो यस्तो छ, अब विकास भएका छन्, विकास भइसके त्यसलाई संरक्षण भएको छैन होइन। अब अस्तित्व हराउँदै भनेर मैले अघि योभन्दा अघिल्लोचोटि हालेको थिएँ। अस्तित्व त हराउन पाएन, जोगियो। यतिको चाहिँ रेलिङ हालेर बाटोलाई स्पेसल बनाएको रहेछ होइन। यो भनेको घुम्न आउने पर्यटकको लागि एकदमै हेरचाहमूलकै भन्नु पर्यो। अनि अर्को भनेको पछिल्लो समयमा यहाँ होमस्टे लगायतका ठाउँहरूमा चाहिँ कस्टमरलाई चाहिँ नि क्वालिटी फुड त पर नदिने होइन, महँगो चाहिँ अत्याधिक महँगो लाग्यो मलाई पनि। हामीले चाहिँ चाउमिन खाएको थियौँ होइन। त्यसमा नि अलिकति ध्यान आकर्षण स्थानीय निकायकै जानुपर्ने जरुरी छ, किनभने अब हामीले यहीँ दाप्चाको मान्छेलाई त यहीँ यस्तो टुङ्गो लगाइदिए भने काठमाडौँदेखिको मान्छेलाई त के गर्छन् र होइन। त्यही भएर यसमा ध्यान जाओस् होइन। अब हामीले चाहिँ 180 नै तिर्नु पर्थ्यो भने पनि ठिकै थियो, 180 तिर्ने खालको पनि थिएन क्या चाउमिन चाहिँ। अब अलिकति चाउमिन थियो 180 प्लेटै, फेरि खाँदाखेरि त्यो स्वाद नै छैन क्या। त्यस्तो किसिमको चाहिँ नि हामीले खानु पऱ्यो।
पैसाले चाहिँ पकाउनु अल्छी गर्नु भएन नि होइन।
पैसा लिइसकेपछि पकाउन अल्छी गर्नु भने 100 रुपियाँ प्लेटको हो र 80 रुपियाँ हो र त्यस्तो खुवाएको दुइटा।
दुईटा जोड्यो
मैले केही भन्नु भन्न चाहिँ अब यो चाहिँ अब गएर मैले भन्न चाहिँ भनेको छु, अलि मर मसला हालेर मिहिनेत गरेर पकायो भन्दा हुन्छ भनेको छ भाइले। हेरौँ नेक्स्ट टाइम के हुन्छ। यो चाहिँ यहाँ चाहिँ अलिकति महँगो पनि छ है, सामानहरू महँगो चाहिँ यो पर्यटक क्षेत्र यो झर्नाले गर्दाखेरि पनि हो। र हामी जस्तो घुम्न आउने पर्यटकलाई चाहिँ एक प्रकारले हेर्ने हो भने चाहिँ यो चाहिँ आफू मोटाउने मात्रै हिसाब हो, पर्यटकहरू दुब्लाउने यस्तो हुने, यत्रो यत्रो मोटो गाँठ ल्याउने यस्तो हुने, आफू मोटाउने हिसाब हो। अरू भनेको चाहिँ यस्तो नै हो। अब अरू खानपिनमा के छ क्या त्यो कम्प्लेन गर्दैन, मैले चाउमिनमा चाहिँ करोड कम्प्लेन गरेँ है त। ल कुरो त्यही नै हो। श्याम दादा कस्तो छ बनाइहरू?
ठिकै छ। अब झरना चाहिँ राम्रो छ, अरू चाहिँ राम्रो भएन।
ल झर्ना हेर्न मात्र आउनुहोस्, घरैबाट हो बोक्नुहोस्, बरु तल बेसी गरेर खानुहोस्, दाप्चा गरेर खानुहोस्। ल त्यही हो कुरोकानी।
हाम्रो बिहा
किराना स्टोरमा खानुहोस्, फ्रीमा हो तपाईँहरूलाई। ल आराध्य किराना स्टोर कहाँ छ पत्ता लगाउनुहोस्, त्यहाँ बस्यो भने एक एक बोतल पानी फ्री, चट्ट लगाएर। सेल्फी किङ, सेल्फी हान्ने ठाउँ नि आएछ, त्यस्तो छ होइन।
त्यहाँ माथि जाउँ न,
हामी नजाउँ, उताबाट जाउँ,
जाउँ न एकचोटि जाउँ न, के अरे भ्लगमा आउँछ नि यार।
नजाउँ। यो चाहिँ झर्ना हो केटा हो होइन। झर्नामा चाहिँ पानी सुकिसकेको रहेछ अहिले, त्यसो देखिँदैन। यो गाइस है यस्तो छ,
धेरै
उताबाट रहेछ हो बाटो। हामी चाहिँ निकै नै हिँडिसक्यौँ होइन। निकै हिँड्दाखेरि ल खोलाहरू झन् झन् सुसाउँदैछन्। नाइस छ नि त पूजा।
नाइस छ।
अगतके बारसम्म हामी चाहिँ कहाँ जा रहे हो? औकात के बाहर। नाइस छ। यो चाहिँ हाम्रो बाहिर झर्ना हो। छन् अझ मान्छे छन् यार तल नै। यस्तो छ बाटो। अझै सम्झे हिँड्ने चाहिँ कसरी भन्ने कुरो हो क्या। अहिले आउनु त सजिलो भयो हामीलाई होइन।
ए माछाले मोबाइलले
ल दुईजनाको त झडै पर्छ दाजुबहिनीको। ल जाउँ,
राम्रो आउँछ त।
कस्तो आउँछ आउँछ नि यार, फेरि फेरि आउँदैन, डिलिट गर्ने अप्सन छ त।
छ त। अब सर्प, अब को यो
कालो के खासमा है।
बुढी पो रहेछ तर्सेको।
औकात के बाहर।
अब बर्बाद भयो, लौन रेशम बर्बाद भयो। पूजाको चाहिँ खिचिदिउँ न। हाम्रो नर्सको चाहिँ हाम्रो 13,000 तलब खाने मान्छे है। फेरि अहिले बढाएर 2,000 बढाएर 16,000 पुर्यायो भने होइन। अस्तिको आन्दोलनले है यो त्यही मुलाहरूलाई मेरो बहिनीलाई चाहिँ नि खानै नपाएर जाहिरमा पठाएको त होइन मैले, तैपनि अलि चाहिँ दिने गर न है, अलिअलि भयो नि, नभएर जाहिर खान पठाएको होइन कि भएको यसो 20-30 हजार दियो भने यसो दाजुलाई तिहारमा अलिक गहकिलो मसला आउँथ्यो कि भन्ने आश। नाइस।
एउटा बनाइदियो न हाम्रो।
होइन छोड्दै ओहो ओहो पानी,
कस्तो जाडो हेर्नु नि अहिले।
अह शीतल। एसी पनि यहीँ, केसी पनि यहीँ।
यसरी दौडेर जाउँ।
भाइहरूले के पकाउँदैछन्? ल हामी चाहिँ आइपुग्यौँ है त। यो चाहिँ चेन्जिङ रुम हो। यहाँ चाहिँ हामीले लुगा सुगा फेर्ने ओर्ने, लुगा फेर्ने ठाउँ। यहाँ चाहिँ एकदम गाना साना तानेर रिल्याक्स गर्ने ठाउँ। दाइहरूले चाहिँ एकदम भव्य दिइरहनु भएको रहेछ। नाइस म्यान, रमाइलो गर्नु परिहाल्यो नि टोलीहरू होइन। भाइरल हुने भयो नि त, भाइरल टोलीहरू। के थियो? गाह्रो छ भने झर्ना आइसक्दाखेरि हामीले चाहिँ फेरि जाप्साको दाईहरूलाई नि भेट्ने मौका पायौँ होइन। हामीभन्दा पछि पछि आउँदैन हुँदो रहेछ हाम्रो बाबुरत्न दाई, अनमोल दाई। ओ नाइस म्यान, त्यो त बस यो अनि चाहिँ
मैले हान्दिएँ।
तिमी नआन, जाडो छ बस।
तपाईँलाई थाहा छैन,
तिमी अहिले हान्यौ, अब नआन तेरो के को ड्राइभर?
म त प्रोफेसनल ड्राइभर हो नि त। होइन भने ड्राइभ खतरा हान्नु न।
ए ड्राइभ खतरा हान्छौ?
ऊ त्यहाँबाट यस्तो हानिन्छ त, हान्छ नि त। म उताबाट यस्तो हान्ने त।
अब अर्को दिन होला, आज दिनमा जाडो हुन्छ के।
ल ल ल, गर्नु न, कस्तो हान्ने, यस्तो हान्ने त।
भाइले ड्राइभ। हेलो हजुर, भेट्नु यहाँ लेखेर रहेछ हाम्रो आज। बाइकले नतानेर जात्रा, बाइकले नतानेर जात्रा हाम्रो त
लिएर नजाने।
नतानेर
जाडो हुन्छ रहेछ।
मोटो मोटो मान्छे। मदन दाइ तपाईँ नि होइन र सुरु गर्ने होइन? सुरु गरौँ नि त।
मलाई त यति जाडो लाग्ने हो। यहाँसम्म आएको थियो लहरी पहिला।
यति चाहिँ चिन्छ
स्याम्पू स्याम्पू है, स्याम्पू स्याम्पू, ए स्याम्पू हेरेछ नि त। ल है ल है, फेरि टोलीहरू।
यस्तो चिसो त कहाँ जाने यो?
अञ्जली कहाँ?
म पाउँदैन।
खेल खेल। ओ अनमोल दाई, ओ नाइस म्यान।
कस्तो चिसो त।
दुइटाले भ्याउँछ ल। यो चाहिँ अन्तिममा हालिदिनुपर्छ। हामीले पौडी खेलेर त छ होला भन्दै भन्दै हेर्छन् के टोली हेर्ने।
मेरो त खुट्टा थियो यार, मेरो फोटो खिच्नु न आइफोनमा त फेरि।
ओ नाइस म्यान। अनुहार त पुरा डराएको जस्तो देखिन्छ त। अनुहार त डराएको जस्तो देखिन्छ त।
झाडा ढुङ्गा ढुङ्गा।
अनुहार त डराएको जस्तो देखिन्छ त। अनि अनुहार त डराएको जस्तो देखिन्छ त। जाडो भएको छैन है, एकदम तातो छ यो पानी चाहिँ, बाफ आइरहेको छ। बस बस ल, आऊ आऊ त्यहाँ एकछिन। ल चोलीहरू स्याम्पू ल्याउनु पर्छ। ल स्याम्पू। मदन दाई भन्ने मान्छे उहाँ अब फोटोसुट सकेर चाहिँ हामी लाग्नेछौँ। भाइको त्यहीँको त्यहीँ भयो हाम्रो भाइ, यता आउनै सकेन कि क्या हो। हाम्रो अनुमललाई जसको नि हुक्का तान्ने नि चिन्नै पर्दैन भने। अन्त बाबुरत्न दाईको अनुहारै परिवर्तन भयो हो पुरा। उसले आगो ताप्ने चाहिँ हाम्रो अब यहाँ आगो, हाम्रो चाहिँ यहाँ आगो ताप्ने व्यवस्था छ है केटा।
सम्झी रुक्नु है।
अब यहाँ दिव्य छ दिव्य। खुट्टा के भएर बुढी कहिले जान्छन् नि टोलीहरू? हाम्रो बाबुरत्न दाईलाई चाहिँ एलर्जी भयो। यता हेर्नु न, यहाँ हेर्नु न बुढा, परिवर्तन भएको हेर्नुपर्छ नि होइन।
भन न मोर।
यो हो टोली हो, यो हो। अब हामी चाहिँ यहाँबाट बिदा हुँदैछौँ।
कस्तो जाडो।
भाइ मुसुक्क हाँस्छ। भाइको पालो अब ल
ल ल ल भाइको पालो भाइको
फोटो देऊ ल, जाऊ त नानी। यहाँसम्म आएको छौ यार तिमी, भरे भ्लगमा हेर ल।
एउटा त फोटो खिच्यो धारेको आएको छ भनेर फेरि
Prakash Acharya official, Prakash Acharya official, Prakubos vlog search गरेर पनि ठ्याक्कै आउँछ।
भने जस्तो शर्मालीलाई बाफुलबाटैमा भेटियो छोडेर।
ए भाइ साइड लगाउँ त,
कहाँ हिँड तपाईँ?
यहाँसम्म मात्र हो, उता नजाने हो।
एकछिन भाइलाई हटाएर किन? ए फोटो खिच्छ भाइलाई।
सबैको ग्रुपै देखिने गरी खिचौँ।
अनि मान्छे पनि छ भन्नु
अरू मान्छे पनि छ भन्न पाइन्छ नि कमसेकम, होइन बाबु?
अब जाने हो खोइ, हामी त फोटोसुटै सकिसक्यो होइन, कहिले सकिन्छ? हस् ल जाँदै गर्नु न, हस् जाँदै गरौँ ल। ओके, हाम्रो बाबुरत्न दाइ चाहिँ बिरामी हुनुभयो, लागेकै हो क्या यो, 10 चोटि आइ गरिसक्नुभयो। ल केही लागेको भए छोडिजाऊ है। ल
पुग्न पनि केही दिनु पऱ्यो नि यार।
खोक्ने कुरै छैन, के गर्ने।
तिनधारेको बुट तिनधारेमै छ भन्नु।
माथि मलाई आउने होइन नि।
पुग्न चाहिँ रमाइलो हो, पुगिसकेपछि पुगेर फर्किने क्रममा चाहिँ मुटुले ढ्याङ्ग्रो ठोक्छ है, यस्तो छ ढ्याङ्ग्रो चाहिँ। अञ्जली छ नि त, त्यही भएर पनि अलि ढक्रिन्छ के। ए खै
साह्रै मजा आयो।
साह्रै मजा आयो।
नुहाउला भन्थेन, पानी यस्तो चिसो रहेछ।
अब त नुहाउनु लाग्यो होला है फेरि यहाँ चाहिँ। यस्तो छ केटा हो, I love you.
चाइनामा यस्तो झर्ना
यस्तो संसार फ्याँ छ हाम्रो अञ्जलीलाई। हाम्रो बाइकले, हामीले बाइक लिन जाने होइन रहेछ कि, हामी बुढाबुढी मोटा मोटा भएछौँ, 220 पल्सर किन्नुपर्ने बेला भएको छ।
हामीलाई केही भएको छैन अब। मैले ल्याउँदा त एकचोटि बिचमा खटक्क पनि गरेन के, रन ताने,
त्यस्तो हो, तान्दै जाने अञ्जली बसेपछि त। अञ्जलीले चार खुट्टा टेकेर हिँड्छ भन्दै नभन्दै हिँड्न थाले।
मोबाइल गोजीमा छ नि तिम्रो,
खै छ नि त तिनवटा तिनवटा कस्तो छ,
ल्याउ त एकचोटि।
मजा आयो ल। एकचोटि मुक्त भएर आउनु पर्थ्यो यार।
नुहाएरै आएको भने यार के भन्यो तिमीले। एडभेन्चर टुर गरिसकेपछि हामी चाहिँ पुरा रूपमा थकित छौँ। यहाँ सबैको चालामाला यस्तो छ। ओ my God, यहाँ के हो? ओ सेट।
गरेर पानी खानु पर्ने त्यहाँ भनेर आएको म, त्यो खानु पर्ने हो रे।
बुढाबुढीको सोच एउटै रहेछ है, एउटै।
आ गर्ने हो। यहाँ मुख के अरे मुखमा थुकेको छैन तपाईँको मुख धुने नि त्यस्तो
म चाहिँ
तल थुन्नु न
ए बुढाले आजको तिनधारे भ्लग चाहिँ यहीँ अन्त्य गर्दै हामी बाँकी भिडियो पछि गर्नेछौँ। के अरे भाजु यो?
पानी खाएको नि यहाँ,
ए
यस्तो अरे के।
पानी खाएको मुख थुक्यो भने।
यस्तो हो नि त। ल जाउँ। ल आजको भ्लग चाहिँ यहाँ अन्त्य गर्दै हामी यो अनुपम दृश्यहरू तिनधारेको देखाउँदै हामी बिदा हुन्छौँ। यहाँसम्म हेरिदिनु भयो, नमस्ते। हामी लता भरिसक्यौँ होइन, होइन बेबो? अब सब ल I love you too baby, like share सबै गरिदेऊ है केटा।